हेलो नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। आज फेरि अर्को एउटा भिडियोमा हामी तपाईँलाई दाउन्नेको बारेमा देखाउनेछौँ। पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति धेरै धन्यवाद छ। आजको यो नयाँ भिडियोमा हामी दाउन्नेको बारेमा तपाईँलाई देखाउनेछौँ। अहिले हामी ठ्याक्कै यो बर्दघाट छेउछाउमा छौँ भने यहाँबाट हामी दाउन्नेतिर जाँदैछौँ। अनि दाउन्नेमा के कस्तो छ भनेर त्यहाँको बारेमा पूर्णतया तपाईँलाई आज हामी देखाउनेछौँ। थोरै घामहरू लागेको कारणले आज अलिकति गर्मी पनि छ, तथापि हामी तपाईँलाई अगाडि गएर त्यहाँको बारेमा के कस्तो हुँदैछ भनेर देखाउने कोसिसहरू गर्नेछौँ। हामीलाई थाहा छ दाउन्नेको बारेमा कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो दाउन्नेले धेरै जसो मानिसहरूलाई दुःख दिएको छ। दाउन्नेमा धेरै मानिसहरू एकदमै दुःख पाएको अवस्थामा छन् भने हामी त्यहाँको बारेमा के कस्तो हुँदैछ अनि कतिखेरसम्म अथवा कहिले काम सकिने अवस्थामा छ भन्ने कुरा पनि हामी तपाईँलाई देखाउनेछौँ। यो रहेको छ चेकपोस्ट र हामी यहाँबाट अगाडि बढ्नेछौँ। आउनुहोस्, यो भिडियोलाई सुरुवात गरौँ आजको यो दाउन्ने क्षेत्रबाट। महेन्द्र राजमार्ग अन्तर्गत दाउन्ने खण्डमा हामी तपाईँहरूलाई के कस्तो काम भइरहेको छ भन्ने बारेमा देखाउनेछौँ। हामी यो महेन्द्र राजमार्गको केही अपडेटहरू पनि दिने कोसिसहरू गरिरहेका छौँ। जुन तपाईँहरूले देखिरहनु भएको छ यो पूर्व पश्चिम हाइवे पनि भनेर चिनिन्छ भने यो हाइवे जुन महेन्द्र राजाको पालामा बनाउन सुरु गरिएको कारणले गर्दाखेरि पनि यसलाई महेन्द्र हाइवेको नामले चिरपरिचित रहेको छ भने हालैको नयाँ सरकारले पनि यसलाई महेन्द्र हाइवेको नामले नै अथवा राजमार्गको नामले पनि यसलाई नामाकरण गर्ने निदो गरेको कारणले गर्दा पनि यसलाई हामी महेन्द्र राजमार्ग भन्नेछौँ। हामी यो घुम्तीबाट हामी मास्तिर लागिसकेका छ भने अब यतातिर चाहिँ पिच भएको छ भने मास्तिरतिर के कस्तो छ हामी सबै कुराहरू तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ कोही हुनुहुन्छ भने तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ अनि साथसाथै हाम्रो यो भ्लगले तपाईँहरूलाई यहाँको बारेमा पुनः जानकारी दिने कोसिस पनि गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। भिडियोलाई नछुटाइकन अनि तपाईँले स्किप नगरिकन पुरासम्म हेर्न सक्नुहुनेछ, किनभने हामी यो पुरै भिडियो लगभग लगभग दाउन्ने क्षेत्रको सम्पूर्ण कुराहरू देखाउँदै अगाडि बढ्ने कोसिसहरू गर्नेछौँ। अनि हामी यो क्षेत्रमा आइसक्दै गर्दाखेरि तपाईँले देख्नुभएको छ यहाँ गर्मी अनि त्यसपछि यसरी गाडी बिग्रेको अवस्थामा रहेछ भने तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ यस्तो गर्मीमा अनि यसरी गाडी बिग्रेपछि कति दुःख हुन्छ भनेर। उहाँहरूले गाडी बनाउँदै हुनुहुँदो रहेछ। हामी यो सर्भिस लेन बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ भने मेन बाटो उतापट्टि रहेको छ। त्यहाँनिर चाहिँ लगभग लगभग सिटिभी सकिएर अब पिचको पर्खाइमा रहेको चाहिँ हामीले मेसो पाएका छौँ। अगाडि जानेछौँ। यहाँनिर ट्रक आइरहेको छ भने अब दाउन्नेको उकालो हामी चढ्दैछौँ। हामी अहिले यो दाउन्नेको उकालो बुटोल साइडको बाटोपट्टिबाट चढ्दैछौँ, बर्दघाटपट्टिको साइडबाट हामी अगाडि माथितिर चढ्दैछौँ भने हामी तपाईँहरूलाई जानकारी गरौँ यो क्षेत्रबाट हामी अगाडि बढ्दै गएर हामी अहिले तपाईँहरूलाई दुम्कीबाससम्म के कस्तो हुँदैछ भनेर पनि देखाउने कोसिसहरू गर्नेछौँ। यतापट्टि पिच भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ, पूर्ण रूपमा पिच छ यतापट्टि है। अलिकति धुलोहरू उडेको जस्तो लाग्यो मलाई। म तपाईँलाई अगाडि देखाउने कोसिस गर्नेछु है। भिडियो के कस्तो आउँदैछ कमेन्ट गर्न नबिर्सिनु होला। अगाडि देख्न सक्नुहुन्छ गाडीहरू पिच छ, अलिकति उकालो भएको कारणले गर्दा चाहिँ तपाईँले देखिरहनु भएको छ पूर्ण रूपमा अगाडि गाडीहरू आफ्नै तरिकाले गइरहेको पनि हामी देख्न सक्छौँ। हामी पनि अगाडि बढेर बिस्तारै अगाडि जानेछौँ। तपाईँलाई यहाँको बारेमा पुरा टोटल्ली तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नुलाई पूर्ण रूपमा के कस्तो हुनेछ अनि प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। के यो असार महिनासम्म या बर्खामा चाहिँ यहाँ पिच भइसक्छ त, हामी त्यो कुराहरू पनि तपाईँलाई देखाउनेछौँ। काम कहाँ कहाँ भइरहेछ, कसरी भइरहेको छ अनि यत्रो समय लगाएर यो लगभग 8 वर्षदेखि यो बाटोहरू बन्दै गरेको चाहिँ हामीले थाहा पाइरहेका छौँ भने यो अवस्थासम्म के कस्तो भइरहेको छ भनेर हामी तपाईँलाई यहाँको प्रगति देखाउने कोसिसहरू गरिरहेका छौँ। यो पिच भएको कारणले पनि अलिकति बाइक सहजै कुदिरहेको जस्तो फिल चाहिँ मैले पाइरहेको छु। अनि यो बाटोमा धेरै वर्ष अगाडि म बुटोलतिर आउने क्रममा पनि यो बाटो धेरैचोटि हिँडेको छु म। अनि साथसाथै यो बाटो बिग्रिरहँदाखेरि पनि म हिँडेको छु अनि धेरै दुःख पनि पाएको अवस्था छ भने बर्खामा अब चाहिँ यो बाटो के कस्तो बनेको छ हामी तपाईँलाई देखाउनेछौँ। के यो बर्खाभरिमा यो बाटो बनिसक्छ या बर्खा नलाग्नु नै यो बाटो सिद्धिन्छ, त्यसको पनि हामी हेर्दै जानेछौँ। अगाडि देखिरहनु भएको छ यहाँ अगाडिबाट टिप्परहरू सामान लिएर कुरिरहेको अवस्थामा हामी देखिरहेका छौँ। अगाडिपट्टि पनि टिप्पर एकदमै है, अब अलिकति यो पिच भएपछि त गाडी सररै कुद्दो रहेछ। हामी पनि बिस्तार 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 गरेर अगाडि बढ्ने कोसिसहरू हामी गरिरहेका छौँ। अनि ओभरटेक गर्ने बेलामा चाहिँ थोरै हामीले याद गरेर ओभरटेक गर्नुपर्ने हुन्छ, अगाडिबाट गाडी आएको छ कि छैन भनेर। त्यही अनुरूप हामी पनि अगाडि बढ्ने कोसिसहरू चाहिँ गरिरहेका छौँ। हाम्रो अगाडि गाडीहरू छन्, हामीले अलिकति डिस्टेन्स मिलाएर पनि हिँड्नुपर्ने हुन्छ। कथम कदाचित अगाडिको गाडीले ब्रेक हान्यो भने पनि हामीले पनि रोक्न भ्याउनुपर्छ। त्यही भएर पनि हामीले अलिकति अगाडि गाडी हिँड्दै गर्दा हामीले थोरै डिस्टेन्सहरू चाहिँ राखेर हिँड्नुपर्छ। अनि हामी यो उकालो चढ्दै गर्दाखेरि चाहिँ एकदमै यहाँनिर गर्मी छ आज। गर्मी भएको कारणले तल रोडको तातो पनि माथि नै आइरहेको छ, तातो हावा बगिरहेको छ यहाँनिर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ है, जहाँ हामी हिँडिरहेका छौँ अहिले यतापट्टिको साइडमा चाहिँ अब सिटिभी गरेर ढलान अब पिच गर्नलाई मात्रै बाँकी रहेछ, अब थोरै पिच गर्न बाँकी रहेको छ यतापट्टि।
हामी यसरी जानेछौँ यो साइडपट्टिबाट। यताबाट जान त नहुने हो, तर खाली बाटो रहेछ। हामी बिस्तारै अगाडि बढ्नेछौँ। अब यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि भिडियोमा तपाईँले त्यहाँ के कस्तो हुँदैछ देख्दै हुनुहुन्छ। त्यहाँनिर चाहिँ पुलहरू हाल्ने काम, ढलान गर्ने काम चाहिँ यहाँ भइरहेको चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। यसरी अगाडिपट्टि म यहाँ ठ्याक्कै यहाँनिर ल्याएर रोक्ने कोसिस गर्नेछु। यहाँ देख्दै हुनुहुन्छ है, यहाँपट्टि पुरै ढलान हुँदैछ। यहाँनिर यहाँ डोजरहरू राखिएको छ, उतापट्टि रोड रोलरले काम गर्दैछ होइन। यसरी चाहिँ यहाँ कामहरू हुन्।
अलि आउनु, अलि यता आउनु, अलि अलि आउनु।
यहाँ निर्माण कार्य भइरहेको कारणले गर्दा चाहिँ थोरै जाम बेला बेलामा भइरहने रहेछ। अनि यो साइडमा देख्नु भइरहेको छ, यहाँनिर चाहिँ यो रोड रोलर, सानो रोलरले तल पेलिरहेको छ यो ढलान गर्नको लागि। देख्न सक्नुहुन्छ त्यहाँ पुरै तारहरू राखेर, तारमा पाइपहरू राखेर चाहिँ त्यहाँनिर कामहरू भइरहेको छ भने यो अहिले हामी हिँड्दै गरेको ठाउँमा चाहिँ पूर्ण रूपमा ढलान भइसकेको छ। अब तल्लोपट्टि साइडमा रेलिङ बारहरू के राख्नुपर्ने बाँकी छ भने माथिपट्टिको साइडमा चाहिँ त्यो नालाहरू खोल्न मात्रै बाँकी रहेको छ। अनि अगाडिपट्टि हामी देखाउँदै देखाउँदै अगाडि जानेछौँ भने हाम्रो पछाडिबाट गाडीहरू आउने क्रम पनि जारी छ। हामी आफ्नो एउटा स्पिडमा हामी हिँड्ने गर्दछौँ ताकि अरूलाई पनि डिस्टर्ब नहोस् र हामी आफै पनि डिस्टर्ब नहौँ भनेर हामी एउटा सर्टेन स्पिडमा हामी अगाडि बढ्ने गर्दछौँ। अनि यहाँनिर पनि यो सेक्टरमा पनि काम भइरहेको छ, देखिरहनु भएको छ है। यता डाइभर्जन खोलिदिएर माथिपट्टि साइडमा कामहरू भइरहेको देखाउँदै हामी अगाडि बढिरहेका छौँ। यहाँ थोरै जाम छ, यहाँनिर कामहरू भइरहेको छ, बाइकहरू राखिरहेका छन्। गर्मी छ एकदमै होइन। यहाँनिर चाहिँ पानी हाल्ने, पानी चाहिँ ल्याउनुपर्छ यसरी ट्याङ्करमा, किनभने यहाँ पानी उपलब्धता छैन। त्यो भएर पनि ट्याङ्करमा पानी ल्याएर हालेर काम गर्ने गरिँदो रहेछ। उताबाट बस आउने काम भइरहेको छ। हामी थोरै बिस्तारै कुर्दै अगाडि बढिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। म अगाडि जान खोजिनँ किनकि उताबाट ट्रक आइरहेको छ, त्यो भएर पनि म अगाडि जान खोजिनँ। अनि यहाँ हेर्न सक्नुहुन्छ यसरी पिच गरिँदैछ यहाँनिर है। यो ढलान, पिच भन्दा पनि ढलान गरिँदैछ यहाँनिर, एकदम मोटो बाक्लो ढलान चाहिँ यहाँनिर यसरी गरिन्छ। खुट्टाहरू पुरै भाँसिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै मेहनत गरेर चाहिँ उहाँहरूले पिच गरिरहेको तपाईँले देख्नुहुन्छ। भर्खरै पिच भएको रहेछ। अब यतापट्टिको भाग पनि बाँकी रहेको छ भने तपाईँले देखिरहनु भएको छ है। कामहरू लगभग लगभग यहाँनिर भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अब यतापट्टिको सेक्टरमा अनि यो भिरमा वाल लाउनु बाँकी रहेछ। अब यो वाल पनि समयमै लागोस् भन्ने हामी इच्छा गर्दछौँ। तपाईँले देखिरहनु भएको छ भने उतापट्टिको साइड ढलान भइसकेको छ। हामी बिस्तारो माथि चढिरहेका छौँ। अनि तपाईँहरूलाई माथिसम्म गएर हामी देखाउँदै ओह्रालो झरेर हामी यो पुरै साइडमा हामी तपाईँहरूलाई देखाएर अगाडि बढ्नेछौँ। किनभने यो बाटो के कस्तो हुँदैछ भनेर धेरैजनाले यहाँको अपडेट माग्नु भएको कारणले गर्दाखेरि हामी यो साइडपट्टिबाट हामी तपाईँहरूलाई अपडेट दिने कोसिस चाहिँ गरिरहेका छौँ। विशेष दाउन्नेको आजको यो अपडेट हामी तपाईँहरूको माझमा राख्दैछौँ। भिडियो के कस्तो लाग्दैछ हेर्न नबिर्सिनु होला। अगाडि हेर्न सक्नुहुन्छ है कस्तो पिच बाटो छ कि टिलिक्कै होइन। अनि यस्तो बाटोमा भोलिको दिनमा अनि गाडीमा हिँड्दाखेरि त छुट्टै रमाइलो मजा आउँछ नि त। अब यता भित्रपट्टि चाहिँ नालाहरू लाएर के कस्तो छ बाँकी नै छ हेर्न यहाँ देख्न सक्नुहुन्छ है। ढलान गर्ने काम, ढलान सफा गर्ने काम पुरै है यहाँनिर वर्करहरूले एकदम जोड जोडका साथ कामहरू एकदम द्रुत गतिमा गरिरहेको छ, हामीले देखिरहेका छौँ। आजको दिनमा चाहिँ, आजको यो समयमा चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउने कोसिसहरू गरिरहेका छौँ। अगाडिपट्टि देख्न सक्नुहुन्छ यो दुई लेन मात्रै पनि पिच भइदियो र सरर गाडी हिँडिरह्यो भने यहाँनिर जाम हुँदैन कि, हामीले बुझेको कुरा। किनभने पहिला नि त दुई लेनै थियो नि त, तर अब अहिले देखिसक्नु भएको छ यहाँनिर अब बाटो बढिरहेको छ, चौडा भइरहेको छ, ठाउँ ठाउँमा ढलान गर्ने काम, पिच गर्ने कामहरू एकदम कन्टिन्युसली भइरहेको छ, हामीले देखिरहेका छौँ होइन। वाइड रोड होइन, त्यसपछि दुई दुई लेन अथवा दुई दुई लेन भए पनि होइन अलिकति वाइड रोड भने त चलाउन पनि मजा आउँछ नि त। बिचमा कतै गाडी बिग्रियो भनेदेखि पनि होइन गाडी साइडमा राखेर बनाउन मिल्छ। त्यो हिसाबले पनि यो बाटो चाहिँ चौडा गरिएको हो। अनि साथसाथै अर्को एउटा किन चौडा गरियो भन्दाखेरि चाहिँ यो बाटो चौडा भयो भने अलिकति छिटो छरितो पनि हुने गर्दछ क्या। अब यहाँ देख्न सक्नुहुन्छ है त्यो बाटोमा चाहिँ पुरै टिप्परले माटो खसालिरहेको रहेछ। त्यो माटो चाहिँ त्यहीँबाट निकालिएर यतापट्टि साइडमा राख्नको लागि हो, हामीले बुझेका छौँ त्यो कुरालाई। अगाडि बढ्दैछौँ हामी। अनि यसरी हामी तपाईँलाई यहाँको बारेमा बिस्तारो देखाउने कोसिसहरू पनि गरिरहेका छौँ। अगाडि अलिकति यतातिरको साइडमा है, अब हामीले देखेको यता यो बर्दघाटबाट माथि चढ्ने साइडहरूमा चाहिँ लगभग लगभग सबै ठाउँमा बाटो बनेको रहेछ भन्ने हामीले बुझ्यौँ। धेरै ठाउँमा नै लगभग लगभग बाटो बनेको रहेछ भन्ने हामीले बुझिरहेका छौँ। अझै माथि हामी चढ्दैछौँ, कहाँसम्म के कस्तो हुँदैछ भन्ने हामी देखाउने कोसिस चाहिँ गरि नै रहनेछौँ। धुवा उडिरहेको छ त्यतापट्टि साइडमा भने हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। अगाडिपट्टि ट्रकहरू आनन्दले आफ्नो एउटा स्पिडमा मजाले कुदिरहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, आफ्नै एउटा स्पिडमा, किनकि लोड हुन्छ, लोड भएपछि स्पिड कुद्न सक्दैन ट्रकहरू, आफ्नै एउटा स्पिडमा मेन्टेन गरेर चाहिँ कुदाइरहेको चाहिँ अवस्था हामी देख्न सक्छौँ। यसरी सरर है, कुनै बाधा कुनै अवरोधहरू नगरिकन हामी अगाडि आइसकेका छौँ अहिलेको अवस्थामा चाहिँ। हो, पानी पऱ्यो भने चाहिँ अवश्य पनि त्यो जहाँनिर चाहिँ अफरोड छ त्यहाँ चिप्लो हुन्छ। उतापट्टि के कस्तो छ हामी देखाउँदै जानेछौँ। अनि यो साइडमा चाहिँ यो टाटाको ट्रकहरू एकदमै हिँड्ने गर्दछ। अनि यहाँनिर पुल रहेको छ, कलभर्ट टाइपको पुल हालिएको छ यस क्षेत्रमा। अनि यो क्षेत्रतिर पनि पुरै पिच नै छ, तपाईँलाई जानकारी गरौँ यो क्षेत्रतिर पनि पुरै पिचै रहेको छ भने यसरी चाहिँ हामी तपाईँलाई अगाडि देखाउँदै देखाउँदै जानेछौँ। भिडियो के कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला होइन। यहाँनिर चाहिँ कतिपय ट्रक ड्राइभरहरूले यहाँनिर चाहिँ आफ्नो रेस्ट एरिया पनि बनाउनु भएको छ, सहज पनि हो। गाडी उकालो चढ्दै चढ्दै गर्दाखेरि कि तातेर कतिपय टाइममा त नकुद्न पनि सक्छ नि त, त्यो बेलामा यसरी रेस्ट गर्नलाई सहज पनि हुने गर्दछ। ऊ त्यो डाँडामा चाहिँ जहाँसम्म लाग्छ हाम्रो यो उकालो सकिन्छ। अनि यसरी देख्न सक्नुहुन्छ उतापट्टिको भागमा पुरै ढलान भइसकेको छ भने अब त्यो उतापट्टिको साइड पनि कुनै दिन खोलिनेछ। अनि यो तपाईँले कालो कालो झर्का देखिरहनु भएको चाहिँ यहाँ चाहिँ यो काटेर है त त्यो चाहिँ उ गर्ने काम हुँदो रहेछ, यहाँ देखिरहनु भएको छ। यतापट्टिको साइडमा ल हेर्नुहोस् काम भइरहेको छ, यहाँनिर ट्याङ्कर छ, यहाँनिर वर्करहरू हुनुहुन्छ होइन। यो गर्मीमा पनि मजाले कामहरू उहाँले गरिरहनु भएको छ। यसरी देख्न सक्नुहुन्छ यहाँ ढलान हुने कामहरू मजाले भइरहेको छ भने अब यो साइडमा उतापट्टिको ढलान लगभग खोलिसकेपछि अनि यतापट्टि साइडमा ढलान गर्ने हो, अनि त्यो पनि चाँडै नै हुनेछ भन्ने हामीले आशा राखेका छौँ। 2083 सालमा चाहिँ यी बाटोहरू सबै सम्पूर्णहरू बनाइसकुन् भन्ने हाम्रो चाहिँ एउटा चाहना अनि कामना पनि छ है। अब ट्रकको अगाडि पछाडि हिँड्दै गर्दाखेरि चाहिँ थोरै हामीले नि विचार गरेर हिँड्नुपर्छ, अगाडि पनि गाडी आइरहेको हुनसक्छ। अब हामी एउटा ओभरटेक गरेर अगाडि जानेछौँ। देख्न सक्नुहुन्छ यो बाटो सरर गइरहेका छ हामी, खासै त्यस्तो डिस्टर्बेन्स नै छैन कि अहिलेको लागि। अब पछि बर्खामा त यहाँ समस्या भइहाल्छ, अहिलेको लागि चाहिँ त्यस्तो खासै कुनै समस्या छैन। हामी बिस्तारो अगाडि बढी नै रहेका छौँ, 30 40 45 30 40 45को स्पिडमा सर हामी अगाडि बढिरहेका छौँ। अब यहाँ हेर्नुहोस् यो भागमा आइसकेका छौँ हामी, यो भागमा चाहिँ पुरै पिच भइसकेको छ, नाला पनि खन्ने काम भइरहेको छ भने अब यहाँबाट चाहिँ हामी बिस्तारो माथिपट्टिको भागमा आइपुगिसकेका छौँ। बिस्तारो अगाडिपट्टि चाहिँ बस्तीहरू रहनेछन्। अनि यो दाउन्ने खण्डको जुन पिच रहेको छ यो 3 लेनको बाटो बन्दैछ। अनि यो 3 लेनको बाटोमा चाहिँ विशेष गरी यो चाइना फर्स्ट हाइवे इन्जिनियरिङ कम्पनीले चाहिँ यहाँ काम गर्दै गरेको हामीले चाल पाएका छौँ। जुन कम्पनीले चाहिँ महादेवटार सुरुङ मार्ग पनि बनाइरहेको छन्। यसरी देख्न सक्नुहुन्छ यहाँनिर पुरै पाइपहरू राखेर चाहिँ ढलान गर्ने कामहरू यहाँ भइरहेको छ। अब यो ढलानहरू चाँडै नै सकियो भनेदेखि लगभग लगभग यहाँको जामहरूको जुन एउटा समस्या छ त्यो चाहिँ पूर्णतया समाप्त हुनेछ भन्ने हामीले आशा गरेका छौँ। अनि यसरी चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ। हामी तपाईँलाई बिस्तारै बिस्तारै देखाउँदै अगाडि बढ्दै गइरहेका छौँ। यहाँ थोरै जाम भएको जस्तो मैले माने, अगाडि गएर हामी के कस्तो रहेछ भनेर पनि देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। यहाँनिर पूर्ण रूपमा जब काम हुँदैछ त्यही भएर नि कहिलेकाहीँ काम भइरहेको कारणले गर्दा जाम हुनसक्छ। यहाँ चाहिँ यसरी ढलान भइरहेको रहेछ र पो जाम भएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर यो टिएमटी मेसिन रहेको होइन, यो टिएमटी मेसिनले चाहिँ यहाँनिर मसलाहरू झार्ने काम छ। ओ my God, बिस्तारो है दाजुहरू, हामीलाई पर्छ के बिस्तारो। अनि यहाँ देखिसक्नु भएको छ यसलाई फर्काउने र यहाँ हाल्ने काम भइरहेको हुँदा चाहिँ यहाँ थोरै जाम भएको रहेछ। खासै यो धेरै लामो जाम हुँदैन यहाँनिर। अब यो फर्किसकेपछि हामी अगाडि बढ्न पाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ कामदारहरू पुरै त्यो डुबेर त्यहाँनिर चाहिँ आफूलाई होइन त्यहाँ कामहरू गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ पूर्ण रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदम मजाले यहाँ कामहरू भइरहेको छ अहिले। यो दाउन्ने सेक्टरको विभिन्न क्षेत्रमा चाहिँ तपाईँले मजाले काम भइरहेको देख्न सक्नुहुन्छ। हामी अलमोस्ट माथि आइपुग्न लागेका छौँ। गाडीहरू यसरी होइन नयाँ नयाँ चिटिक्क परेका बसहरू चाहिँ यो क्षेत्रमा हिँड्ने गर्दछन्। पूर्वदेखि पश्चिम अनि त्यसपछि काठमाडौँदेखि पश्चिमको यात्रा बैतडी माथि दार्चुलासम्म यहाँ देख्न सक्नुहुन्छ। यहाँ पाइपहरू हालेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ है, पुरै पाइपहरू हालेर एकदम बलियो बनाउने कामहरू यहाँ भइरहेको छ। त्यो ढलानमा पनि पुरै पाइपले जोडिएको छ कि, डन्डी त छँदैछ त्यहाँनिर होइन, डन्डी त हाल्नै परिहाल्छ, त्यसमा पनि पुरै पाइपहरू हालिएको छ कि त्यहाँभित्र। भनेपछि त्यसको त्यो एकदम बलियो बनाउने काम यहाँ हेर्न सक्नुहुन्छ। यो आरसिसी वालहरू लगाइएको छ पूर्ण रूपमा। यो काम एकदमै राम्रो भएको छ। यो फ्युचर सोचेर मिनिमम पनि 20-25 वर्ष केही नहोस् भन्ने हिसाबले चाहिँ यो बाटो बनाइनु जरुरी थियो र अहिले यहाँ पूर्ण रूपमा यसरी कामहरू भइरहेको छ। हामी थोरै अगाडि बढ्नेछौँ र अगाडिको भागहरूमा अब हामी माथि लगभग आइसकेका छौँ, देख्न सक्नुहुन्छ। यो यतापट्टिको सेक्टरमा अब ढलान गर्न बाँकी छ भने हामी ढलान भएको साइडपट्टिबाट हामी हिँड्दैछौँ। अनि यतापट्टि यहाँ पुरै यो चाहिँ त्रिवेणी विनय नगरपालिका भनेर चाहिँ यहाँ राखेको छ। 2 नम्बर वडा नम्बर रहेको छ यो चाहिँ। अनि माथिपट्टि स्लोप बनाउने काम पनि चलिरहेको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ पुरै है। यो स्लोप बनाउने काम पनि यहाँनिर पुरै चलिरहेको छ। है डोजरहरू है, टन्नै डोजरहरूले यहाँ काम गरेको छ, हामीले देख्न पायौँ। यहाँनिर चाहिँ अब गिटी झारिसकेको छ ढलान गर्नको लागि भनेर।
अनि यता देख्न सक्नुहुन्छ है, यो वरिपरि पुरै बस्ती रहेको छ। यहाँ चाहिँ अब विशेष गरी बस बिसाउने होइन, चिया सिया खानको लागि भनेर विशेष यहाँनिर चाहिँ पसलहरू टन्नै छन् भने यतापट्टि ढलान भइसकेको छ भने हामी यतापट्टि साइडबाट हिँड्दैछौँ। अनि यसरी चाहिँ है कामहरू एकदम जोडतोडका साथ यो क्षेत्रमा भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अब यही बाटो अलिकति चाँडै बनेर भोलि असार लाग्नुभन्दा अगाडि नै सक्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो क्षेत्रमा है यहाँ थोरै पुलको काम हुँदै रहेछ, चाँडै नै सक्यो भने चाहिँ यहाँको मान्छेहरूलाई एकदमै सहजै हुन्छ भन्ने मैले मानेको छु। अनि यता ढलानको काम हुँदैछ, देख्न सक्नुहुन्छ। पुरै यहाँ फर्माहरू राखेको छ, माथि आरसिसी वालहरू लगाइसकेको छ होइन। यो सेक्टरमा चाहिँ अब यस्तो ठाउँमा चाहिँ जहाँ अहिले हामीले बाइक कुदाइरहेको छौँ त्यहाँनिर चाहिँ पानी पऱ्यो भने चाहिँ फेरि चिप्लो हुन्छ क्या, ए एकदमै चिप्लो हुन्छ पानी पऱ्यो भनेदेखि भन्ने कुरा हो मेरो। अब अझै अगाडि जानेछौँ हामी है, अगाडि त्यसरी चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँ बिस्तारै। ओहो, यहाँ चाहिँ गाईहरू रहेछन् नै, गाई हो कि गोरु हो त्यहाँनिर राखेको रहेछ। अनि यता देख्न सक्नुहुन्छ यहाँ पुरै है, ल है यो ढलान हो, यहाँ ढलान गर्ने कामहरू भइरहेको छ, वालको कामहरू भइरहेको छ। अनि यो छेउपट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरा कामहरू भइरहेको छ है। त्यहाँ तल रिटेनिङ वाल लगाउने काम भइरहेको छ, आरसिसी वाल मजाले है, किनभने यो पहिरो सम्भावित क्षेत्र हो नि त, अनि माथितिर फेरि बस्ती छ, त्यस कारणले गर्दा पनि तलतिर आरसिसी वाल लगाएर बलियो बनाउने काम भएको छ। ठुलो ठुलो यहाँनिर चाहिँ क्रेनहरू प्रयोग गरिएको छ, मेसिनहरू प्रयोग गरिएको छ। यसरी चाहिँ देख्न सक्नुहुन्छ। हामी ठ्याक्कै यो अहिले यो उकालोको मेन भागमा आइपुगेका छौँ माथिपट्टिको साइडमा। अब हामी यहाँबाट तलतिर झर्नेछौँ, तलतिर झरेर पनि हामी तपाईँहरूलाई के कस्तो छ अगाडि भनेर पनि देखाउने कोसिसहरू गर्नेछौँ। यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब गाडीहरू बिस्तारो यहाँनिर चाहिँ देखिरहनु भएको छ। हाम्रो गाडी ठुलो ट्रक रहेको छ, हामी बिस्तारै ओभरटेक गर्ने कोसिस गर्नेछौँ भने यतापट्टिको साइडमा है, यतापट्टिको साइडमा देख्न सक्नुहुन्छ यो रहेको छ रोड रोलर, यसले पेल्ने काम गर्दैछ। यो ढलान गर्नको लागि तयारी अवस्थामा बनाइँदैछ भने यहाँ देख्न सक्नुहुन्छ यहाँको यो क्षेत्र, यो सेक्टरमा चाहिँ बस्तीहरू रहेका छन्। यहाँनिर हामी तपाईँलाई देखाउँछु यो बस्तीहरू भने हामी यतापट्टिको साइडमा यहाँ माटोहरू सोर्ने कामहरू भइरहेको छ डोजरले। यसरी देख्न सक्नुहुन्छ यहाँ माटोहरू हाल्दै गरेको छ। हामी तपाईँलाई बिस्तारै देखाउँदै अगाडि बढ्ने हामी जमर्को गरिरहेका छौँ। यहाँ भित्तामा ढुङ्गा काट्ने काम पनि भइरहेको छ यसरी है। यहाँ किनभने ढलान गर्नुपर्छ। यो अलिकति तपाईँलाई एउटा कुरा के जानकारी गरौँ भने यहाँको थोरै डिपिआर चेन्ज भएको हो। यहाँ पिच गर्ने कुरा थियो, तर एकदमै पानी रसाको रसाइ गर्ने र यो चाहिँ पिच चाहिँ चाँडै भत्किने एउटा जोखिम देखिएको कारणले गर्दा चाहिँ पछि ढलान गर्ने भएपछि अलिकति यहाँ चाहिँ समय लागेको पनि हामीले जानकारी पाएका छौँ है। यहाँनिर चाहिँ यसरी चाहिँ किनभने यहाँ पिच हुन्थ्यो भने त अलिक चाँडै हुन्थ्यो नि त, ढलान गर्नु भएपछि ढलान गर्दै केही समय वेट गर्दै गर्नुपर्ने कारणले गर्दा पनि यहाँ चाहिँ अलिकति केही समय लागेको हो भन्ने खालको एउटा जानकारी चाहिँ हामीले पाएका छौँ। त्यो कारणले गर्दा नि अलिकति ढिलो भएको रहेछ। अझै हामी ओह्रालो ओर्लिँदैछौँ, यहाँबाट तलतिर झर्दैछौँ, तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो ओह्रालो झर्दै गर्दाखेरि चाहिँ हामीले सहजै भेटायौँ यतापट्टितिर पनि। अब यता के कस्तो छ त्यो पनि हेर्दै जानेछौँ। अब धुलो चाहिँ औडै उड्ने रहेछ यहाँनिर है, देखिरहनु भएको छ। उताबाट बस आइरहेको छ अनि धुलो हेर्न सक्नुहुन्छ, धुलो, ओ my God. ए यहाँ तपाईँले कसरी देखिरहन्छ भिडियोमा, मैले चाहिँ केही पनि देखेको छैन। अनि धुलो चाहिँ एकदमै उड्ने रहेछ यहाँनिर। उतापट्टिको राइट साइडपट्टि चाहिँ ढलान गर्नु बाँकी छ। अनि हामी हिँडिरहेको बाटोमा ढलान भइसकेको छ, तर त्यो माथिपट्टि पुरै त्यो माटो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति धुलो एकदमै छ। यहाँनिर चाहिँ अब वाल लाउनु बाँकी रहेछ है, तपाईँलाई देखाउँदैछौँ हामी। यो साइडमा झर्दैछौँ हामी यहाँबाट तलतिर है, झर्दैछौँ हामी तलतिर ओह्रालो भने यो इन्डिया जाने गाडी हो, नेपाल इन्डिया दौते सम्बन्धी गाडी भन्छ यो है। अर्को गाडी देखिरहनु भएको छ है, ठुल्ठुलो गाडीहरू चल्छन् यहाँनिर। यहाँ ट्याङ्कर रहेछ। ओहो, यहाँनिर काम भइरहेको छ। ल हेर्नुहोस् यहाँनिर पूर्ण रूपमा काम भइरहेको छ, भित्तामा वाल लाउने कामहरू यहाँ पूर्ण रूपमा चाहिँ भइरहेको छ। तपाईँले यसरी देख्न सक्नुहुन्छ है। त्यो पुरै है कतिपय ठाउँमा चाहिँ ग्याप राखेको छ नि, त्यसलाई चाहिँ पुरै भर्ने काम पनि भइरहेको छ यहाँनिर। अनि यो पूर्व पश्चिम हाइवे अर्थात् महेन्द्र राजमार्ग भएको कारणले गर्दा पनि यहाँ हामीले ठुलो ठुलो गाडी चाहिँ एकदमै धेरै देखिरहेका छौँ। आमामा धुलो उठाएको हेर्न सक्नुहुन्छ है। त्यही भएर पनि यहाँका बासिन्दाहरू एकदमै हामीले गुनासो पोखेको पायौँ। हामी यत्रो धेरै वर्षदेखि चाहिँ यहाँको धुलोको कारणले गर्दा चाहिँ विभिन्न रोगहरूबाट हामी सङ्क्रमित भइसकेका छौँ। यो चाँडै बनाइदिए हुन्थ्यो भन्ने खालको एउटा अनुरोधहरू यहाँको लोकलवासी, यहाँको लोकल जनताहरूबाट पनि हामी सुन्ने मौका पाएका थियौँ भने हामी यही कुरा यही भिडियो मार्फत पनि हामी सरकारलाई राख्न चाहन्छौँ। चाँडोभन्दा चाँडो यो बाटो सकिएको होस् है। अझ कति धेरै कामदारहरू लगाएर हुन्छ कि होइन, त्यो चाहिँ सरकारले गर्नुपर्ने हुन्छ। धुलो एकदमै उडिरहेको छ। हामी सर ओह्रालो झर्ने क्रममै छौँ होइन। हामी यो 14 किलोमिटरको खण्डमा हामी सुरुदेखि नै हिँडिरहेका छौँ। अनि एनालाइसिस गर्दाखेरि ढलानहरू राम्रै भइरहेको छ, धेरै ठाउँ भइसकेको रहेछ होइन। अब हामी तल तपाईँलाई तलसम्म पनि गएर देखाउँछौँ के कस्तो छ भनेर।
यो उपयुक्त चाहिँ पर्याप्त छ कि छैन त्यो चाहिँ हामी तपाईँलाई तल गएर यतिसम्म भएको रहेछ हामी भन्नेछौँ भने यहाँबाट हामी सरर झर्दैछौँ। अगाडिपट्टि बाइकहरू स्कुटरहरू गइरहेको पनि हामीले देखिरहेका छौँ। गाडीको खासै चाप छैन, किनभने अहिले बाटो खासै त्यस्तो बन्द नभएको कारणले गर्दा धेरै चापहरू यहाँ छैन है। अब यहाँनिर फेरि छ है डेन्जर भनेर लेखेको छ, यतापट्टि ढलान भइसक्यो। हामी ढलान गर्न बाँकी भएको साइडपट्टि डाइभर्जनपट्टि हिँड्दैछौँ अहिले तत्कालको लागि। कामहरू यतापट्टि देख्न सक्नुहुन्छ, नाला खन्ने, नाला सोर्ने होइन, त्यो कामहरू भइरहेको छ। उतापट्टि साइडमा डोजरहरूले माटोहरू राख्ने सम्याउने काम पनि भएको देखेँ मैले। अनि हामी अगाडि बिस्तारै बढ्दैछौँ। अनि यो साइडमा यो पहिला म हिँड्दाखेरि अथवा केही समय अगाडि म हिँड्दाखेरि यो त्यस्तो ठुलो फराकिलो थिएन कि, यहाँनिर चाहिँ दुई लेनको बाटो थियो अनि सर मजाले हिँड्न सकिन्थ्यो। तर त्यो बाटो अलिकति इनफ भइरहेको थिएन। यहाँ जाम भइदिने, पहिरो खसिदिने अनि विविध समस्याको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू घन्टौँसम्म पनि लाइन यहाँ चाहिँ बस्नुपर्ने हुन्थ्यो क्या। अनि यतापट्टिको साइडमा हेर्न सक्नुहुन्छ है त, यहाँ पुरै यो ढलानको कामको लागि भनेर यहाँ मजाले ढलान भइरहेको छ यतापट्टि साइडमा। अनि यहाँनिर चाहिँ पानी हालेको रहेछ भर्खरै, यहाँ देख्न सक्नुहुन्छ है। यो राइट साइड लेफ्ट साइडपट्टि मेरो पुरै काम भइरहेको छ। धुलो उडेको कारणले गर्दा तपाईँले भित्ताहरू पनि पुरै धुलै धुलो देख्न सक्नुहुन्छ। अब यो बाटो बनिसक्छ, अनि बाटो बनिसकेपछि पानी पर्छ, अनि त्यसपछि यो सबै फेरि सफा देखिन्छ क्या। जब यहाँ पिच भइसक्छ नि त्यसपछि आफै सफा हुँदै जान्छ। अनि त्यहाँ बोर्ड रहेछ, त्यो बोर्डमा चाहिँ कहिलेदेखि सुरुवात भएको भन्ने कुरा लेखिएको छ, एउटा डिटेल पनि कन्ट्र्याक्टरको नाम लेखिएको छ त्यहाँनिर। अनि सम्भवतः बजेटको कुरा आएको होला। यहाँ यतापट्टि पनि ढलान गर्नको लागि लगभग रेडी अवस्थामा रहेको छ। अब त्यो साइडपट्टि गाडी गुडाउन पाइँदैन है, त्यो साइडपट्टि अब गाडी गुडाउन पाइँदैन। त्यो साइडमा चाहिँ कुनै दिन फेरि यहाँनिर ढलान भएको चाहिँ हामी देख्न पाउनेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ। हामी अगाडि बढ्दैछौँ है, तपाईँहरूलाई हामी देखाउँदै देखाउँदै जानेछौँ, तलसम्म नै लगेर देखाउने मेरो कोसिस रहेको छ। यसको पुरा खण्डलाई म तपाईँहरूसँग देखाउन चाहन्छु, पुरै तलसम्म लगेर के कस्तो हुँदैछ भिडियो अल्छी नमानिकन हेरिदिनु होला। अनि पूर्व पश्चिम भएर अथवा महेन्द्र राजमार्ग भएर यो दाउन्ने खण्ड भएर हिँड्ने मानिसहरूलाई पनि एउटा जानकारी होस् भनेर हामीले आजको यो भिडियो अपडेट गराएका छौँ। है हामीले फास्ट ट्र्याकको धेरैवटा अपडेटहरू हामीले दिँदै गर्दाखेरि हामी यतातिरको पनि अपडेट दिनुपर्छ भन्नेमा लागेर हामीले यतातिरको अपडेट पनि हामीले बेला बेलामा दिने कोसिसहरू गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। अनि टिप्परहरू आउने काम यहाँनिर चाहिँ एकदमै भइरहन्छ। अनि यतापट्टि पिच छ है, पिच देख्न सक्नुहुन्छ। अगाडिपट्टि ढलान भएको है, यो ढलान खण्ड रहेको छ, यसरी देख्न सक्नुहुन्छ। ल यहाँ माटोहरू थुपारेको छ, त्यो उतापट्टि भर्खरै ढलान भएको हो, ताकि त्यहाँबाट गाडी नगुडोस् भनेर पनि त्यहाँनिर चाहिँ माटो थुपार्ने काम चाहिँ भइरहेको छ। अब त्यसको एउटा मिति पुगेपछि समय आएपछि त्यसलाई खोलिदिनुहुन्छ र अनि यो फेरि चौडाइ देखिनेछ। अहिले चाहिँ दुई लेन छ भने त्यो एक लेन तिन लेन, यो खण्डमा चाहिँ तिन लेनको बाटो बन्दैछ। तपाईँलाई जानकारी गराउँ हामी यो दाउन्ने खण्डमा तिन लेनको बाटो बन्दैछ। तिन लेनको बाटो पनि सानो चाहिँ होइन, एकदम ठुलो बाटो हो यो, मजाले हिँड्न पुग्छ। ठाउँ ठाउँमा पहिरो जाने सम्भावना भएका क्षेत्रहरूमा यहाँनिर त्यही तरिकाले चाहिँ ढलान गर्ने होइन, गाह्रो लगाउने काम पनि भएको हामीले देख्यौँ यहाँनिर। धेरै नै है, लगभग लगभग ढलान धेरै नै ठाउँ भएको चाहिँ हामीले पायौँ। अनि यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ, अगाडि अझ तलसम्म हामी जानेछौँ। दुम्कीबाससम्मको आजको यो यात्रा हामी तपाईँलाई देखाउनेछौँ के कस्तो हुँदैछ। केही भाग पनि नकाटिकन हामी देखाउने कोसिस गरेका छौँ तपाईँहरूलाई, एउटा सानो पार्ट पनि नकाटिकन भने अगाडि देख्न सक्नुहुन्छ। डोजर बिस्तारै अगाडि बढ्दैछ, हामी पनि सँगसँगै अगाडि बढिरहेका छौँ। अब यतापट्टि अलिकति गाडीको चाप देखियो, थोरै थोरै, त्यस्तो धेरै त होइन, गाडी त हिँड्नै पऱ्यो नि त होइन। यो गाडी हिँड्नकै लागि बनाएको बाटो हो, अनि मुख्य बाटो नै यही भएपछि त गाडी अवश्य पनि हिँड्छन् नै। अब यहाँनिर थोरै हिलो छ जस्तो छ, म बिस्तारो अगाडि जाने कोसिसहरू गर्दै गर्दै म अगाडि जानेछु। अनि यस्तोमा अलिकति के डर हुन्छ भने चिप्लो हुन्छ क्या, त्यो चाहिँ एउटा डर हो। अब देख्न सक्नुहुन्छ है त, हामी यहाँबाट सट्ट अगाडि बढ्यौँ, ट्याङ्करले बेला बेलामा पानी पनि हाल्दो रहेछ, हामीले देख्यौँ। तर यहाँको लोकलको गुनासो चाहिँ अलि धेरै समयमा हाल्दैन, अलिकति ग्याप राखेर हाल्ने भएकोले धुलो उडिहाल्छ भन्ने कुराहरू छ। गर्मी छ नि त, त्यो भएर चाहिँ हालेको पनि फेरि उडिहाल्ने होला भन्छु है म चाहिँ, के कसो हो म बुझ्दिनँ। तर यतापट्टिको साइडतिर चाहिँ फेरि पानी हालेको हामीले पायौँ, यतापट्टि देख्न सक्नुहुन्छ। हामी एउटा तलतिरै जानेछौँ, तलतिर गएर तलैसम्म देखाउनेछौँ। अगाडिपट्टि थोरै चिप्लो चिप्लो पनि छ, यस्तोमा चाहिँ हामी थोरै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ है। यतापट्टि देख्न सक्नुहुन्छ, त्यहाँ सिटिभीको लागि तयारी भएको अवस्था छ, ढलान गर्नको लागि भनौँ न, ढलान गर्नको लागि तयारी अवस्थामा छ यतापट्टिको भागमा। अझै देख्न सक्नुहुन्छ, अझै अगाडि हामी बढ्दैछौँ, तलसम्म हामी गएर देखाउनेछौँ अझै तपाईँहरूलाई। यता डोजरले काम गरिरहेको छ है, पुर्ने काम, सम्याउने काम होइन, सबै कुराहरू चाहिँ यहाँ कामहरू भइरहेको छ।
जहाँनिर कामहरू भइरहेको छ त्यहाँनिर अलिकति थोरै जाम त पर्ने नै भएको छ।
तिमी खुट्टा टेक्न कि नअल्छी
यो साइडबाट हामी गएको छौँ, यहाँनिर ढलान भइसकेको छ, ऊ त्यो साइडमा देख्न सक्नुहुन्छ। हामी हिँड्ने साइडमा चाहिँ ढलान भएको छैन, यो ढलान हुँदैछ भनौँ न यसरी। अब सबै ठाउँमा एकैचोटि त हुँदैन।
मैले त टेक्नै पऱ्यो नि,
यतापट्टि जाम जाम छ, बिस्तारो हेर्दैछौँ हामी, कत्ला कुत्लु कत्ला कुत्लु गर्दै हामी अगाडि बढ्दैछौँ।
टेक्ने भन न, टेक्यो नि।
ओभरटेक गर्न नि गाह्रो हुन्छ, यस्तोमा चाहिँ गरिहाल्नु पनि हुँदैन। देख्न सक्नुहुन्छ यो भागमा चाहिँ हामी तपाईँलाई फेरि पनि अगाडि देखाउने कोसिसहरू गरिरहेका छौँ। भिडियो कस्तो लाग्दैछ अवश्य पनि तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला।
यसलाई जस्तो यो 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 यसले उडाउँछ क्या धुलो त वास्तवमा।
अनि साथसाथै अब देख्न सक्नुहुन्छ यहाँनिर पुरै धुलो उडिरहेको छ, तर यतापट्टि पुरै ढलान भइसकेको छ। अब यो सोर्न मात्रै बाँकी छ कि, अब पानीले सोर्ने हो या अब भोलि डोजरले सोर्ने हो त्यो चाहिँ आफ्नै ठाउँमा रह्यो। तर यहाँ देख्न सक्नुहुन्छ डोजरले सोर्ने काम पनि गरिरहेको छ, नगरेको चाहिँ होइन, यी डोजरले सोर्ने काम पनि गरिरहेको छ। नाला खोल्ने कामहरू भइरहेको छ यहाँनिर वर्करहरूबाट। यसरी काम नभएको होइन, काम भइरहेको छ, तर अलिकति 14 किलोमिटर खण्ड अनि प्लस हामीले बुझेको कुरा चाहिँ जुन यहाँको डिपिआर चेन्ज भयो, पिच गर्ने ठाउँमा ढलान गर्नुपर्ने आइसकेपछि चाहिँ अलिकति समय लागेको भन्ने कुराहरू आएको छ। यो हामीले तपाईँलाई अघि पनि भनिसकेका छौँ मासतिर हुँदाखेरि, अनि अहिले पनि फेरि दोहोऱ्याउन चाहन्छौँ हामी तपाईँलाई। यो ढलान भएपछि चाहिँ अलिकति ढिला भएको भन्ने कुरा आएको हो भने हामी सर तल झर्दैछौँ। यस्तो मजाले यो पिच यो ढलान भइसकेपछि चाहिँ एकदम राम्रो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ है त सर।
धुलो यसले छिपेर आउँछ नि, तर यसले उडाउँछ क्या।
र अनि यो कुरा के, यो एउटा कुरा चाहिँ मैले बुझिनँ, त्यो अगाडिपट्टि जुन ट्रकको त्यो तल छोप्ने कुरा राखेको हुन्छ त्यो चाहिँ किन राखेको मैले कुरै बुझेको छैन क्या। धुलो उडाउनु राखेको कि धुलो हिलो छाप्छ भनेर राखेको कि मैले कुरै बुझेको छैन। पछाडि चाहिँ धुलो उडाइदिएर हैरान हुन्छ क्या है। फेरि मैले दोष दिनु त खोजेको होइन, तर हाम्रो दाजुभाइहरूलाई चाहिँ मैले यसो हामीलाई चाहिँ पछाडि हिँड्दाखेरि अलिकति समस्या बनाउँछ है भन्न मात्रै खोजेको मैले चाहिँ। अब अगाडि देख्न सक्नुहुन्छ हाम्रो अगाडि टिप्पर छ, हामी पछाडि छौँ, बिस्तारै हामी अगाडि जाने कोसिसहरू गर्दैछौँ। सर र टिप्परको पनि आफ्नै एउटा स्पिड हुन्छ, हामी डिस्टर्ब नगरिकन अगाडि बढ्दैछौँ भने यहाँ देख्न सक्नुहुन्छ सर लाएर हामी अगाडि तलतिर झर्दैछौँ चट्ट लाएर होइन। यहाँनिर देख्न सक्नुहुन्छ है। अब चाहिँ सरर बाटो छ, सम्भवतः हामी निकै नै तल आइसकेका छौँ। यहाँनिर अटो पनि हिँड्ने गर्दछ, अनि यहाँनिर हात्ती गाडी पनि हिँड्ने गर्दछ होइन। हरेक खालका गाडीहरू चाहिँ यहाँनिर हिँड्दै गरेको चाहिँ हामी देख्न सक्छौँ। तर अलिकति बाटो ठुलो भयो कि ओभरटेक चाहिँ गर्न खोजिहाल्ने कि गाडीले है। हुन त बाटो खुल्ला भएपछि ओभरटेक गर्न मन लागि नै हाल्छ। हामी बाइक चलाउनु त लाग्छ भने गाडी चलाउनु त अवश्य पनि लागिहाल्छ नै होइन। ओभरटेक गर्न सक्छु भन्ने हिसाबको गाडीहरूले, अब ठुल्ठुला भारी बोकेका गाडीहरूले त सक्दैनन् होइन। यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि यो क्रेन रहेको छ होइन, यो क्रेन रहेको छ भने अगाडिपट्टि ट्रक रहेको छ। हामी बिस्तारो अगाडि बढ्ने क्रम जारी छ भने हामी तपाईँलाई दुम्कीबाससम्म के कस्तो बन्दैछ यो दाउन्ने खण्डको भनेर देखाउन हिँडिरहेका छौँ। ल हेर्नुहोस् यहाँनिर है, कत्रो भारी बोकेको छ। हुन त यो भुस होला, देख्दा चाहिँ धेरै जस्तो देखिन्छ तर यो भुस होला, लोडेड छ, लोडेड होइन। ल हुन त अब काम त गर्नै पऱ्यो नि त। हामी पनि झर्दैछौँ तलतिर बिस्तारो। ल अब चाहिँ हामी बिस्तारो तल, ल निकै तल आइसकेको रहेछौँ भने तपाईँले देख्न सक्नुहुन्छ। ल यो साइडमा है, यो साइडमा पनि कामहरू भइरहेको छ अहिले। अब यो चाहिँ हामी लगभग दुम्कीबास छेउछाउतिर हामी आइसकेका छौँ, तल्लो भाग जहाँ चाहिँ उकालो सुरु हुने भागतिर हामी आइसकेका रहेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है पुरै रूपमा यहाँ चाहिँ अब थोरै जाम किन भइरहेको छ भन्दाखेरि अगाडिपट्टि काम भइरहेको छ। ल हेर्नुहोस् यहाँ यसरी चाहिँ कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पुरै ढलान हुने काम चाहिँ यहाँ भइसकेको छ। आले ब्रान्ड खानी खोला है ट्रकको पुरै खतरा खतरा नामै हुन्छ नि त, सायरीहरू हुन्छ अझ होइन, सायरीहरू हुन्छ पुरै होइन, पढ्न नि मजा आउँछ। फेरि कतिवटा सायरी त मन छुने नै हुन्छ कि। यसरी देख्न सक्नुहुन्छ कामहरू गरेर चाहिँ यहाँ वर्करहरूले चाहिँ होइन पुरै कामहरू गरिरहनु भएको छ यहाँनिर। अब यो क्षेत्रमा चाहिँ ढलान भइसकेपछि लगभग लगभग होइन कामहरू निकै नै गरिसकेको रहेछ भनेर हामीले पनि बुझ्न चाहिँ सक्नेछौँ। ल हाम्रो दाउन्ने सेक्टरको यो भागलाई हामीले तपाईँहरूलाई देखायौँ। के कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धन्यवाद छ। हामी दाउन्ने सेक्टरकै छौँ, यतापट्टि डोजरहरूले समाउने कामहरू गरिरहेको छ। आजको यो भाग कस्तो लाग्यो तपाईँहरूलाई? हामीले तपाईँलाई दाउन्नेको पूर्ण रूपमा देखाउने कोसिसहरू गऱ्यौँ, देखिरहनु भएको छ। अनि यो जुन बनाइरहेको यो बाटो छ, हामीले तपाईँलाई केही जानकारी पनि दियौँ। केही समय अझै लाग्छ जस्तो हामीलाई लाग्छ, किनकि यत्रो भागहरू हेरिसकेपछि लगभग लगभग 8 देखि 10 किलोमिटर लगभग लगभग यहाँनिर चाहिँ हामीले पिच ढलान भएको चाहिँ हामीले पायौँ। अझै 2 देखि 3 किलोमिटर लगभग लगभग सबैलाई सम्मिलित गर्ने पनि बाँकी नै छ।
अनि हामी आशा गर्छौँ यो चाँडै नै बनेको होस् भनेर। अनि यो अलिकति ढिला भएको कारण चाहिँ यहाँको डिपिआर चेन्ज भएको कारणले गर्दा, डिपिआर भनेको मतलब पिच गर्ने भनिएको ठाउँमा चाहिँ ढलान गर्नुपर्ने भएको भएर अलिकति समय लागेको भन्ने हामीले बुझेका छौँ। अनि साथसाथै तपाईँहरूले यतिखेरसम्म हेरेर साथ दिनुभएको निम्ति हामी एकदमै धन्यवाद दिन चाहन्छौँ भने अब आउने भिडियोमा हामी अर्को ठाउँको कुनै अपडेट लिएर हामी आउनेछौँ। यहाँसम्म हेरिदिनु भएको निम्ति धन्यवाद छ। अनि साथसाथै कोही नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर जानुहोला। अनि हामी अर्को भिडियोमा फेरि पनि यस्तै अपडेटहरू लिएर आउनेछौँ। आजलाई यति नै, सबैजनालाई नमस्कार।